नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। भरतपुर महानगरको 5 नम्बर वडा कार्यालयमा मध्यराती बम विस्फोट। संघीय संसदका दुवै सदनको छुट्टा छुट्टै बैठक बस्दै प्रतिनिधि सभामा मन्त्री र सांसदबीच प्रश्नोत्तरको कार्यसूची। बेलायतको संसदद्वारा ईयूसँगको ब्रेक्जिट सम्झौता पुनः अस्वीकार, ब्रेक्जिट मिति सार्ने वा पुनः जनमत संग्रह गर्ने बारे छलफल सुरु। र दोस्रो लेगमा उत्कृष्ट पुनरागमन गर्दै युभेन्टस च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा साल्के विरुद्ध म्यान्चेस्टर सिटीको फराकिलो जित। मुख्य समाचार हेडलाइन्स पछि अब अर्थ र विकाससँग सम्बन्धित समाचार। मेलम्ची खानेपानी आयोजना निर्माणमा संलग्न स्थानीय ठेकेदारले भुक्तानी नपाए नयाँ ठेकेदारलाई काम गर्न नदिने चेतावनी दिएका छन्। इटालियन ठेकेदार कम्पनी सीएमसीले फन्ड सर्टेजको घोषणा गरेर आयोजनाको काम छोडेपछि स्थानीय व्यवसायी मर्कामा परेका हुन्। आफूले काम गरेको रकम भुक्तानी नपाएको भन्दै उनीहरूले हिजो आयोजनाको मुहानमा भेला भएर विरोध जनाएका छन्। सीएमसी पीडित संघर्ष समितिका 12वटा निर्माण व्यवसायीले मेलम्चीमा पत्रकार सम्मेलन गरी आफूहरूले काम गरेको 16,50,38,000 रुपैयाँ भुक्तानी नपाएको जानकारी दिए। मुख्य ठेकेदार कम्पनी सीएमसीले काम छाडेपछि स्थानीय व्यवसायीको रकम भुक्तानी प्रक्रिया अलपत्रमा परेको हो। दुईवटा वाइड बडी विमान भित्र्याएको नेपाल वायु सेवा निगमले आफैले सार्वजनिक गरेको तालिका र व्यावसायिक योजना अनुसार जापान र चीनमा उडान गर्न सकेन। निगमले फेब्रुअरी 1 देखि जापानको ओसाका र मार्च 1 देखि चीनको गुआन्जाओमा सातामा 3-3वटा उडान भर्ने घोषणा गरेको थियो। यस विषयमा सोमबार संघीय संसदको सार्वजनिक लेखा समितिमा सांसदहरूले प्रश्न समेत उठाएका थिए। समितिमा उपस्थित निगम सञ्चालक समितिका 4 सदस्यले ढिलाइको कारणबारे चित्त बुझ्दो जवाब दिन सकेनन्। समितिले मङ्सिर 9 गते डाकेको बैठकमा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले फेब्रुअरीमा जापान र मार्चदेखि चीनमा उडान गर्ने बताउनु भएको थियो। सोमबारको बैठकमा निगम सञ्चालक समिति सदस्य अच्युत पहाडीले युरोपियन युनियनले नेपाली वायुसेवा कम्पनीलाई आफ्ना सदस्य राष्ट्रमा लगाएको निषेधका कारण अहिले जापान र चीनमा उडान गर्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, जबसम्म ईयूको कालो सूचीबाट हट्दैनौँ, जापान र चीनका लागि अनुमति पनि पाउँदैनौँ, त्यसबेलासम्म वाइड बडीबाट दिल्ली, मलेसिया, दोहा उडाइरहनेछौँ। नेकपाका सांसद सूर्य पाठकले निगमले सबैभन्दा धेरै नेपाली रहेको जापानको नारितामा उडान नगरी ओसाकातर्फ बढ्नु देशकै लागि ठूलो आर्थिक नोक्सानी हुने बताउनुभयो। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। साना तथा घरेलु उद्योगमा विदेशी लगानी खुलाउन नहुने पक्षमा दबाव बढेको छ। सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी विधेयकमा साना तथा घरेलु उद्योग, माछापालन, शैक्षिक परामर्श दिने व्यवसाय लगायतमा विदेशी लगानी खुल्ला गर्ने प्रावधान राखेपछि उद्योग व्यवसाय क्षेत्रले विरोध जनाइरहेका बेला सांसदहरूले समेत संशोधन प्रस्ताव दर्ता गराएका हुन्। पहिले यी क्षेत्रमा विदेशी लगानी खुल्ला थिएन। उद्योग मन्त्रालयले संसदमा दर्ता गरेको विधेयक छलफलका लागि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रहेको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। आज एक अमेरिकी डलरको खरिद दर 111 रुपैयाँ 23 पैसा, बिक्री दर 111 रुपैयाँ 83 पैसा तोकिएको छ। युरोपियन युरो एकको खरिद दर 125 रुपैयाँ 21 पैसा, बिक्री दर 125 रुपैयाँ 89 पैसा तय भएको छ। पाउन्ड स्टर्लिङ एकको खरिद दर 144 रुपैयाँ 74 पैसा, बिक्री दर 145 रुपैयाँ 52 पैसा कायम भएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 78 रुपैयाँ 58 पैसा, बिक्री दर 79 रुपैयाँ रहेको छ। साउदी अरेबियन एक रियालको खरिद दर 29 रुपैयाँ 66 पैसा, बिक्री दर 29 रुपैयाँ 82 पैसा तोकिएको छ। कतारी रियाल एकको खरिद दर 30 रुपैयाँ 55 पैसा, बिक्री दर 30 रुपैयाँ 71 पैसा रहेको छ। युए दिरहाम एकको खरिद दर 30 रुपैयाँ 28 पैसा, बिक्री दर 30 रुपैयाँ 45 पैसा कायम भएको छ। मलेसियन एक रिङ्गिटको खरिद मूल्य 27 रुपैयाँ 24 पैसा, बिक्री मूल्य 27 रुपैयाँ 38 पैसा रहेको छ। दक्षिण कोरियाली वन 100को खरिद दर 9 रुपैयाँ 83 पैसा, बिक्री दर 9 रुपैयाँ 89 पैसा कायम भएको छ। जापानिज यान 10को खरिद दर 10 रुपैयाँ र बिक्री दर 10 रुपैयाँ 6 पैसा तोकिएको छ। केन्द्रीय बैंकले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैंकले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यति नै। 9 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।